विकासानन्द फाउन्डेसन विश्व परिवार बराङ पोखराको भव्य आयोजना तथा श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दको प्रत्यक्ष सानिध्यमा विशेष गाभा ध्यान शिविर अत्यन्तै उत्साह र शान्त वातावरणका बीच सफलतापूर्वक सम्पन्न भएको छ। मानिसलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ राख्ने र आत्मिक जागरण गराउने उद्देश्यले सञ्चालन गरिएको यस शिविरले सहभागीहरूलाई गहिरो आध्यात्मिक अनुभूति प्रदान गरेको छ। अन्नपूर्ण हिमशृङ्खला र विशेष गरी माछापुच्छ्रे हिमालको काखमा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण कास्कीको बराङमा डाक्टर योगी विकासानन्दको योग आश्रम रहेको छ। शहरको कोलाहल, व्यस्तता र प्रदूषणबाट निकै टाढा रहेको यस आश्रमको शान्त, स्वच्छ र रमणीय वातावरणले जो कोहीको मनलाई सहजै ध्यानमग्न बनाउन मद्दत गर्दछ। हरियाली डाँडापाखा, चिसो र स्वच्छ हावा अनि प्रकृतिको अनुपम छटाले यहाँ पुग्ने जो कोही साधकलाई स्वर्गीय आनन्दको अनुभूति गराउँछ। नेपालका प्रख्यात आध्यात्मिक गुरु तथा मनोक्रान्ति अभियानका द्रष्टा डाक्टर योगी विकासानन्द पछिल्लो समय आधुनिक योग, प्राकृतिक चिकित्सा र व्यवहारिक मनोविज्ञानका प्रणेता मानिनुहुन्छ। उहाँले प्राचीन पूर्वीय दर्शन र आधुनिक पश्चिमी विज्ञानलाई संयोजन गरी मनोक्रान्ति नामक नयाँ विचारधारा प्रतिपादन गर्नुभएको छ, जसले मानिसको सोच्ने शैलीमा सकारात्मक परिवर्तन ल्याई जीवनलाई सुखमय बनाउन सिकाउँछ। आफ्ना ओजपूर्ण प्रवचन, ध्यानका नवीन विधिहरू र पुस्तकहरू मार्फत उहाँले हजारौं मानिसहरूलाई कुलत, मानसिक तनाव र निराशाबाट बाहिर निकाल्न महत्वपूर्ण भूमिका खेल्नुभएको छ। उहाँ केवल एक योग गुरु मात्र नभएर समाजमा वैज्ञानिक चेतना र आत्मिक जागरण फैलाउने एक सशक्त अभियानकर्ताका रूपमा स्थापित हुनुहुन्छ। पछिल्लो समय मानिसहरूको व्यस्त जीवनशैली, मानसिक तनाव र भौतिक दौडधुपका कारण उत्पन्न हुने निराशालाई कम गर्न यहाँ ध्यान साधना गर्ने भक्तजन तथा साधकहरूको बाक्लो घुइँचो लाग्ने गरेको छ। दैनिक जीवनका भोगाईबाट केही समय निकालेर आफूलाई चिन्ने र मानसिक शान्ति खोज्नेहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। यसले मानिसहरू भौतिक सुख सुविधामा मात्र सीमित नरही आत्मिक शान्ति र आध्यात्मिक ध्यान साधनातर्फ तीव्र रूपमा आकर्षित हुँदै गइरहेका छन् भन्ने कुरालाई स्पष्ट पारेको छ। श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दको वैज्ञानिक योग दर्शन तथा उहाँको सामिप्यतामा रहेर जीवन रूपान्तरणको अभ्यास गर्न नेपालका कुना कप्चाबाट मात्र नभई विश्वका विभिन्न देश विदेशबाट समेत भक्तजनहरू निरन्तर आउने गरेका छन्। यसै क्रममा आफ्नो जन्मभूमि गुल्मीको मुसिकोट नगरपालिका वामी घर भई हाल युरोपीय राष्ट्र चेक रिपब्लिकमा सफल व्यवसाय सञ्चालन गर्दै आउनुभएका वैकुण्ठ रायमाझी आफ्नो व्यस्त कार्यतालिकाको बावजुद पनि दोस्रो पटक यस योगाश्रममा योग तथा ध्यान साधना गर्न आइपुग्नु भएको छ। युरोपको व्यस्त जीवनलाई थाती राखेर नेपालमै आध्यात्मिक ऊर्जा लिन आउनुले यस आश्रम र गुरुको साधना पद्धतिको विश्वव्यापी महत्वलाई थप पुष्टि गर्दछ। यसपटकको ध्यान शिविरमा वैकुण्ठ रायमाझी एक्लै हुनुहुन्थेन। उहाँसँगै उहाँका आदरणीय बुबा टेकबहादुर रायमाझी र समाजसेवी प्रकाश काफ्ले पनि सहभागी हुनुहुन्थ्यो। पारिवारिक रूपमै र समाजका अगुवाहरू समेत यसरी ध्यान तथा योग साधनामा सहभागी हुनुले समाजमा निकै सकारात्मक सन्देश प्रवाह गरेको छ। शिविरमा सिकेका सकारात्मक सोच, जीवन जिउने कला र ध्यानका विधिहरूले उहाँहरूको व्यक्तिगत, व्यावसायिक र सामाजिक जीवनमा थप ऊर्जा तथा सन्तुलन ल्याउने विश्वास गरिएको छ।
लिनु त।
हजुरलाई स्वागत छ वैकुण्ठजी, नमस्कार छ, शुभ बिहानी छ।
नमस्कार, शुभ बिहानी।
हामी योग साधनाको क्रममा
हजुर,
डाक्टर योगी विकासानन्दज्यूको सामिप्यतामा रहेर 6 दिनसम्म साधना गरिसकेका छौँ र हामी बस्ने रुमबाट यो माछापुच्छ्रे हिमालको रेन्ज देखिराखिया छ। यो गाउँ पनि अत्यन्तै रमाइलो छ। कस्तो मानिराख्नु भएको छ?
एकदमै आनन्द। यो रुम पनि हाम्रो यस्तो छ कि यता पनि सिसा लगाएको, यता पनि सिसा, तपाईँ उता पनि सिसा, तिनतिर सिसा लगाएको रुम छ। जुत्ताको त्यहाँनिर रुममै घाम परेको देख्नु भएको छ। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो भनिएको छ, यो रुममा चाहिँ घाम पर्नुपर्छ भन्ने। अनि बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भने जस्तो कस्तो मजाको आनन्द माछापुच्छ्रे हिमाल है। उठ्ने बित्तिकै टक्क देख्न पाइयो आनन्द। यहाँको फेरि एनर्जी ऊर्जा यहाँको चाहिँ पोजिटिभ भाइबले गर्दाखेरि पनि अब त्यत्तिकै बस्दा पनि ध्यानमा बसेर आनन्द छ। यो ठाउँ नै यस्तो छ, गुरुको हाम्रो गुरुवरको शक्तिले गर्दाखेरि पनि यहाँ चाहिँ धेरै आनन्द छ। यहाँको प्राकृतिक अत्यन्तै रमाइलो लागिरहेछ। हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
एकदमै आनन्द र सुखानुभूति।
हजुर।
सुखानुभूति भइरहेछ।
हजुर।
यस तपाईँले जाउँ भन्नुभयो, मिहिनेत गर्नुभयो, सबै व्यवस्थापकीय पक्ष समेत सम्हालेर यहाँ सबै गरेर जाउँ भनेर आइयो।
हजुर।
र साधनाको क्रममा एकदम नयाँ नयाँ टेक्निकहरू साधनाका र खास गरेर यो योग र साधना मनोक्रान्तिको नामबाट परिचित छ। योग र साधनाको सन्दर्भमा डाक्टर स्वामी विकासानन्द नेपालमै केही एउटा रत्न हुनुहुन्छ। उहाँका प्रवचनहरू त हामीले सुनिराखेकै थियौँ।
हजुर।
प्रत्यक्ष उहाँलाई नजिकबाट निहाल्ने, स्पर्श गर्ने, उहाँको भावलाई ग्रहण गर्ने, नयाँ नयाँ टेक्निकहरू र खास गरेर जीवन उपयोगी शिक्षा जुन प्राप्त भएको छ त्यसबाट म अत्यन्तै खुसी छु।
हजुर। हजुर। हजुर।
अत्यन्तै भावविभोर पनि भएको छु बेला बेलामा।
हजुर।
उहाँका कतिपय प्रवचनहरू त हामीले सुनिआएकै थियौँ र नेपालमा नै जस्तो भारतमा धेरै नै योगीहरू हुनुहुन्छ, तर नेपालमा जस्तो हुने योगीहरूमध्ये उहाँ श्रेष्ठ नै हुनुहुन्छ।
हजुर।
यस्तो एउटा योगी पाउनु हाम्रो लागि राम्रो कुरा हो।
हजुर।
उहाँको प्रवचनबाट जहिले पनि सकारात्मक ऊर्जाहरू प्राप्त हुने, सकारात्मक भावनाहरू आउने, केही नयाँ ज्ञानहरू पनि हुने र अज्ञानताका कारणले जीवन र जगतमा के कति फरक पर्दछ र ज्ञानले कति राम्रो गर्दछ भन्ने कुरा पनि उहाँले विस्तृत गर्नुभएको छ। जे होस्, समग्रमा अत्यन्तै राम्रो, अत्यन्तै यो एउटा हाम्रो लागि ऐतिहासिक क्षण र यो अनुभव, यो सकारात्मक ऊर्जाले आफ्नो जीवन, आफ्नो समाज, आफ्नो परिवार सबैलाई नै सकारात्मक नै काम गर्दछ र सकारात्मक परिणाम आउँछ भन्ने मैले अपेक्षा पनि लिएको छु।
हजुर।
र हामीले गुरुसँग छुट्टै तपाईँले र मैले जुन भेट गरियो, हामीले मुसिकोट नगरपालिकामा तपाईँ एउटा अनुकूलता मिलाएर जानुपर्दछ र त्यहाँका आध्यात्मिक व्यक्तिहरू, त्यहाँका अगुवाहरूसँग बसेर दर्शन, आध्यात्म, साधना, ज्ञानका कुराहरू गर्नुपर्दछ र हाम्रो भूमिलाई, हाम्रो पालिका, हाम्रो गाउँलाई पनि एउटा पोजिटिभ भाइब्रेसन दिनुपर्दछ, तपाईँ आउनुपर्दछ भनेपछि उहाँले हुन्छ भन्नुभएको छ।
हजुर। हजुर।
अब हेरौँ, खास गरेर यो असोज कार्तिक मङ्सिरतिर अब उहाँको फुर्सद नहुने
हजुर। हजुर।
भएको हुनाले र अहिले विभिन्न साधनाका शिविरहरू चलिराखेका, विभिन्न भिजिटिङहरू भइराखेको, विभिन्न निर्माणका कामहरू, उहाँका पहिल्यै अग्रिम प्रोग्रामहरू फिक्स भएको हुँदा अब कम्तीमा यो बर्खा जाओस् र असोज कार्तिक मङ्सिरमा एउटा समय मिलाएर म आउनेछु भनेर त भन्नुभएको छ।
हजुर।
अब हेरौँ हामीले कति लान सक्छौँ, के गर्छौँ। त्यो धेरै राम्रो भएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ खास गरेर।